आयोग बन्छ, तर त्यो आयोग छानबिन गर्नु होइन। अर्थ मन्त्रालय सीसीटीभी लुकाउन लाग्छ, गृह मन्त्रालय सीसीटीभी लुकाउन लाग्छ भने आयोग छानबिन आयोग होइन, सफाइ आयोगमा परिणत हुन्छ। अनि उनलाई सफाइ दिएर फेरि अर्थमन्त्री बनाउँछन्। सावधान, मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सत्तामा आउँदैछ। त्यतिखेर यी खालका अपराधी र फट्टाहरूलाई एमाले तह लगाउनेछ। अनि एमाले फुटाउनको लागि अघिको प्रसङ्ग म जोड्न चाहन्छु। संसदीय दल या केन्द्रीय कमिटीमा जम्मा 20% भए पुग्ने भयो। एमाले विकास गर्छ, यो धरतीमा विकास गर्नुहुन्न, त्यही भएर गठबन्धन। एमाले राष्ट्रियताको पक्षमा छ, यो धरतीमा राष्ट्रियता समाप्त गर्नुपर्छ, त्यही भएर गठबन्धन। एमाले जनताको जनजीविकाको पक्षमा छ, गठबन्धन भ्रष्टाचारलाई म प्रश्रय दिन चाहन्छ, महँगीलाई प्रश्रय दिन चाहन्छ, त्यही भएर गठबन्धन। एमाले दलित, गरिब, किसान, सुकुम्बासीहरूको पक्षमा छ, महिलाहरूको पक्षमा छ, मुस्लिमहरूको पक्षमा छ, आदिवासीको पक्षमा छ, मधेसीको पक्षमा छ। गठबन्धन तिनको विरुद्धमा छ, त्यही भएर गठबन्धन। यो निर्वाचनमा हामी यी तमाम मुद्दाहरूलाई बडो व्यवस्थित ढङ्गले लाँदैछौँ। नेकपा एमाले आफ्नो घोषणापत्रलाई अन्तिम चरणमा पुर्याएको छ। हामी घोषणापत्र मार्फत यी सबै कुरा जनताको बिचमा ल्याउनेछौँ।